दर्शकबिन, पहिलोचोटि काठमाडौँ महानगरपालिकाले महिला वडाध्यक्ष पाइराख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि इतिहास नै रचेको छ। पहिलोचोटि उपनिर्वाचनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले यतिखेर काठमाडौँको मुटु भनिने वडा नम्बर 16मै पहिलोचोटिमै जित हासिल गर्दाखेरि यतिखेर हजारौँ बाइकसहित यतिखेर छोटो मिठो घर दैलो कार्यक्रम सँगसँगै जनताहरूलाई धन्यवाद दिनको लागि यतिखेर मान्य सांसददेखि लिएर जनताहरू, त्यसै गरी राजसभाका समर्थकहरू यतिखेर बाइक सँगसँगै गाडीमा हिँडिराख्नु भएको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर जनताहरूले भनिराख्नु भएको छ, मेयर बालेन शाहलाई साथी यतिखेर वडा नम्बर 16ले पठाएको भन्दै यतिखेर जनताहरू त खुसी हुनुहुन्छ नै, रासपाका समर्थकहरू पनि निकै खुसी देख्छौँ भने यही खुसी साटासाट गरिराख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमा छन् भने यतिखेर समर्थकहरूले रवि लामिछाने बिना यो विजय पनि खल्लो भएको भन्दै यतिखेर बताइराख्नु भएको छ। घन्टीले काठमाडौँमा घन्टी बजाइराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आउनुहोस्। यहाँ आउनुभएको जनताहरू के भन्नुहुन्छ उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
मैले त सपनामा सोचेको जस्तै भइरहेछ अहिले मलाई होइन। मैले नपढे पनि बच्चाहरूलाई पढाइदिएँ होइन। अब तिनीहरू ठाउँ ठाउँमा अब भनौँ यस्तो उठेर होइन राम्रो काम गरोस्, त्यही हो है। धन्यवाद दिन्छु म छोरीलाई हृदयदेखिको, राम्रो काम गर्नु छोरी।
रवि दाइलाई कतिको मिस गरिराख्नु भएको छ?
मैले एकदम मिस गरेको छु है। अब उहाँ हाम्रो गार्जियन हो होइन, त्यही भएर एकदम मिस भइरहेछ।
महानगरमा अब लेडी डनको इन्ट्री भयो भनेर धेरै जनताहरूले भनिराखेको छ नि, लेडी डन
डनै चाहिँ नभन्नु होइन, काम गर्न आएको हो होइन, त्यही भएर मैले सक्ने काम चाहिँ म गर्छु।
किर्तिपुरको डाँडाको कुराले गर्दाखेरि यो अहिले जनतामा यो जुन खालको अहिले भोट घटेको भन्ने छ त्यो पनि हो,
यो त्यति प्लस पोइन्ट त यो पनि हो। तपाईँको नचाहिँदा नचाहिँदा बकवासहरू फैलाएर तपाईँको आफ्नो चाहिँ नि पार्टीको चाहिँ नि पन्जामा उनीहरूले चाहिँ जनतालाई पार्न भ्रम पार्न हुँदैन। सही सत्य कुरा गर्नुपर्छ र झुटको साथमा कसै कोही पनि जनता हुँदैन, सत्यको साथमा हुन्छ।
नेपालभरिको अहिलेको स्थितिमा उहाँ एक नम्बरमै हुनुहुन्छ।
रवि दाईभन्दा माथि राख्नुभयो तपाईँले?
हो, अब राम्रो गर्नेलाई राम्रो हामीले भन्नै पर्दछ।
यो विजयी पनि खल्लो भइरहेको छ होइन। हामीलाई कता कता हुन्छ नि रवि दाई, अब हामी अघि त्यहाँ नाच्दै गर्दाखेरि त्यहाँ हामीसँगै रवि दाई नाच्नुहुन्थ्यो होला जस्तो फिल भयो।
रवि दाई एकदम राम्रो, बालेन पनि मेरो राम्रो होइन, मेरो छोरा हो।
हामी मासु भातमा पनि बिक्दैनौँ, अब हामीलाई परिवर्तन चाहिन्छ भनेर लौजा त त्यो हुन्छ नि घन्टीको त्यो छापमा ट्याक्कै यस्तो मजाले हान्नुभयो होला जस्तो फिल भयो क्या मलाई चाहिँ। बालेन शाहको क्याबिनेटको टिममा चाहिँ रोजिना श्रेष्ठलाई पुर्याउने होइन भनेर सोद्धाखेरि मैले पुर्याउने 100% पुर्याउने भनेको थिएँ नि होइन, पुर्याएरै छाड्यो।
पुर्याएरै छाड्नु भयो।
यो चाहिँ मै हुँ भन्ने पार्टीहरू छ नि, दमदबा छ नि, त्यो दमदबालाई चाहिँ जनताले तोडिदियो क्या अहिले।
अनि जुन तरिकाले अहिले इतिहास रच्नु भएको छ तपाईँहरूले, तपाईँहरूको पार्टीले पनि इतिहास रच्नु भएको छ, तपाईँले पनि काठमाडौँ महानगरमा सम्भवतः पहिलोचोटि महिला अध्यक्ष बनेको छ।
हजुर, म एकदम उत्साहित छु होइन, र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन उहाँले मलाई विश्वास गरेर यति धेरै मतदान गरेर सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
के छ अलिकति तपाईँले जित हासिल गरिसक्नु भएको छ होइन, काठमाडौँ वडा नम्बर 16मा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दै गर्दाखेरिमा अन्य दलका जस्तो त्यहाँका वडा सदस्यहरू अन्य दलका भएको कारणले गर्दाखेरि काम गर्न अलिकति चुनौतीपूर्ण छ रोजिना श्रेष्ठलाई भन्ने जनताहरूको एउटा आकलन छ, कसरी प्रस्ताउन चाहनुहुन्छ?
त्यो त यस्तो हो नि त, हामीले जस्तो व्यवहार गऱ्यो हामीले पनि त्यस्तै पाउने हो नि होइन। उहाँहरूसँग म समन्वय गरेर के रहेछ बुझेर अगाडि बढ्छु। मैले नि उहाँहरूलाई सहयोग गर्ने हो, उहाँहरूले नि मलाई सहयोग गरेर त हामी वडा अगाडि बढ्ने हो। त्यही भएर त्यसमा खासै चुनौती चाहिँ हुँदैन।
मेरो बद्री पोखरेल, मेरो घर चाहिँ गोर्खा हो। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 वनस्थलीमा बसेको 13 वर्ष भयो।
रविजी गृहमन्त्री हुँदाखेरि पनि यति धेरै खुसी थिएनन्, अहिले रासपाको समर्थकहरू त्यति धेरै खुसी छन् भनेर जनताहरूले भनिरहेको छन्। के हो
यो? त यस्तो हो हजुर, यो केपी सरकारको निरङ्कुशताको कारणले गर्दाखेरि र गगन थापाको झुट बनाएको कारणले गर्दाखेरि तपाईँको जनताले एउटा सत्य खोजेको छ।
किर्तिपुरको डाँडाको कुराले गर्दाखेरि यो अहिले जनतामा यो जुन खालको अहिले भोट घटेको भन्ने छ त्यो पनि हो,
यो त्यति प्लस पोइन्ट त यो पनि हो। तपाईँको नचाहिँदा नचाहिँदा बकवासहरू फैलाएर तपाईँको आफ्नो चाहिँ नि पार्टीको चाहिँ नि पन्जामा उनीहरूले चाहिँ जनतालाई पार्न भ्रम पार्न हुँदैन। सही सत्य कुरा गर्नुपर्छ र झुटको साथमा कसै कोही पनि जनता हुँदैन, सत्यको साथमा हुन्छ। र यो विजय भनेको सत्यको विजय हो।
बाघ खोरभित्र हुँदाखेरि यस्तो छ अहिले घन्टीको घन्टीमय बनाउनु भयो काठमाडौँमा, बाघ बाहिर भएको भए के हुन्थ्यो भन्छन् जनता?
एकदम हो, त्यो बाघ बाहिर भएको भए अझ बढी आउँथ्यो मत, नसोचेको मत आउँथ्यो। र हरेक तपाईँको अहिले जहाँ जहाँ स्थानीय निकायको निर्वाचन भएको छ त्यहाँ चाहिँ अब धेरै ठाउँमा चाहिँ हाम्रो सम्भावना हुन्थ्यो। तैपनि तपाईँको बाघभित्र भए पनि एक हिसाबले भन्दाखेरि तपाईँको सबैतिर बाघलाई चाहिँ हाम्रो रवि दाईलाई चाहिँ सबैतिर लिएर हिँडेर यिनीहरूले।
बेकाममा दुःख दिइरहेछ। यिनीहरूले दुःख दिनु भनेको के हो भन्दाखेरि तपाईँको जनताले कसरी बुझे भन्दाखेरि घण्टीको प्रचार गरिदिनु हो, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार गरिदिनु हो। तपाईँको संसदमा तपाईँको ठेली लिएर प्रमाण यहाँ छ भन्ने युवा नेताहरू, भविष्यका चाहिँ प्रधानमन्त्रीको सपना देखेर बसेका नेताहरू झुटो आरोप लगाएर अहिले दुलाभित्र पसेर चाहिँ बसेका छन्। प्रमाण खोइ त, एक नम्बर झुट त्यहीँ पनि भयो भने भन्नुहोस् त, प्रमाण देखाउनुपर्छ। ठिक छ, रविले गल्ती गरेको भने कारबाही गर्नुपर्छ। रवि
के लाग्छ तपाईँहरूलाई पनि कतिपय जनताहरूले कमेन्ट गरिरहेको छ नि अहिले सब सामाजिक सञ्जालतिर एउटा चर्चाको विषय बनेको छ, उपनिर्वाचनलाई पनि लिएर यदि रवि बाहिर भएको अझै धेरै घन्टीको सिट आउँथ्यो, त्यही भएर पनि खोरमै जागिरहेको, हिरासतमै राखिरहेको, लम्बाइरहेको भन्छ नि।
यथार्थ सत्य यही हो, सत्य। यिनीहरूले चाहिँ तपाईँको रविलाई जाग्दिन पाए यिनीहरूको पार्टी नै निमित्त नै हुन्छ, हराउँछ भन्ने तरिकाले यिनीहरूले सोचेका हुन्। तर जसरी यिनीहरूले सोचेका थिए, जनता धेरै शिक्षित छन्, पढे लेखेका छन्, जनताले त गलतलाई गलत, गल्तीलाई गल्ती, सहीलाई सही छुट्याउन सक्ने त्यो क्षमता जनताकामा छ। त्यस कारणले गर्दा तपाईँको स्थानीय निकायको चुनावमा काठमाडौँबाट देशैभरि सन्देश त दिए नि 16बाट त, अब यसरी नै अब आउने दिनहरूमा पनि जनतालाई यो चाहिँ यसरी नै जिताउनुपर्छ है। के सरकारले चाहिँ के गरिरहेछ, कसरी पेलिरहेछ, एउटा बिना निर्दोष व्यक्तिलाई त्यसको विरुद्धमा सरकारले चाहिँ काम त न्याय चाहिँ न्यायोचित काम त गरेको छैन नि सरकारले। अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा सरकारले चाहिँ भ्रष्ट सरकारको विरुद्धमा जनताले नयाँ चाहिँ खोजेका हुन्, युवा नेता खोजेका हुन्। हाम्रो चाहिँ 16मा रोजिना श्रेष्ठ बहिनी जो हुनुहुन्छ, उहाँ युवा नेता, पढालेखो शिक्षित हुनुहुन्छ, उहाँले भोलि काम गरेर देखाउनै छ।
जो अध्यक्षमा निर्वाचित भइसक्नु भएको छ, रोजिना श्रेष्ठको मम्मी पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। आमा नमस्कार, जोजोलपा,
नमस्कार, जोजोलपा, आरामै छ।
आराम हुनुहुन्छ? जसरी समाजको लागि तपाईँले पनि योगदान गरिराख्नु भएको थियो, अब छोरीले वडा नम्बर 16लाई हाँक्दैछ, निकै खुसीको क्षण पनि छ, अलिकता भावुक पनि देख्छौँ आज हामीले तपाईँलाई।
होइन, खुसी नै छु मलाई पनि होइन, छोरीले राम्रो काम गरोस् होइन, त्यही हो। म यति मात्रै बोल्न चाहन्छु, अरू नभए।
ल छोरीको अब सानोको कुरा गरौँ न होइन, तपाईँले कसरी अब जसरी उहाँले पढिराख्नु भएको छ, अहिले पनि अध्ययनरत हुनुहुन्छ उहाँ, के सोच्नु भएको थियो? छोरी चाहिँ डक्टर पाइलट बन्ने सोच हुन्छ आमा बाउको, तपाईँले छोरीलाई के बन्दै हुन्थ्यो भन्ने लाग्थ्यो सानोमा? अहिले त अध्यक्ष बन्नु भएको छ काठमाडौँ महानगरको 16।
खै मैले त सपनामा सोचेको जस्तै भइरहेछ अहिले मलाई होइन। मैले नपढे पनि बच्चाहरूलाई पढाइदिएँ होइन। अब तिनीहरू ठाउँ ठाउँमा अब भनौँ यस्तो उठेर होइन राम्रो काम गरोस्, त्यही हो है।
छोरीलाई के भन्नुहुन्छ त माइकबाट? छोरीलाई के छ?
एकदम धन्यवाद दिन्छु म छोरीलाई, हृदयदेखिको राम्रो काम गर्नु छोरी होइन भनेर म धन्यवाद दिन्छु।
रवि दाइ एकदम राम्रो, बालेन पनि मेरो राम्रो होइन, मेरो छोरा हो।
आश ठुलो छ आमा,
हामीलाई एकदम ठुलो आश छ, त्यही हो, धेरै खुसी।
आज खुसी हुँदाखेरि पनि तपाईँमा हामी अनुहारमा अलिक भावुकता देख्छौँ, रविको नाम लिँदाखेरि, बालेनको नाम लिँदाखेरि।
हजुर, अब त्यो चित्त दुखेर आएको छ नि त नि बाबु, एकदम चित्त दुखेर आएको छ। अब त्यस्तो गरेर लहर समातेर जाग्दैछ हो कि होइन, हेर्न जानलाई दिएको छैन हो कि होइन। अब त्यो त्यही कारणले हामीले त्यो एकदम सकेसम्म त्यसलाई निकाल्न कोसिस गरौँ।
के भन्नुहुन्छ रोजिना दिदीले आज जसरी विजय गर्नुभएको छ, महिला अध्यक्ष बन्नुभएको छ काठमाडौँ महानगरपालिकाको,
एकदम राम्रो, एकदम राम्रो छ, हामीलाई एकदम खुसी भएको छु, एकदम खुसी।
खुसीले नाचिराख्नु भएको छ।
नाचेँ नि, नाचेर देख्नु भएन हो, त्यही भएर धेरै खुसी छु।
हो,
ल ल है बाबु।
एकदम हामीले बजाउने कोसिस मात्र होइन, हर प्रयास गरेका थियौँ र आम नागरिकहरूले योपालि हामीले बजाएको भन्दा पनि आम नागरिकहरूले, आम मतदाताहरूले बजाउनु भएको हो होइन। हामीले त एउटा चिन्ह उहाँहरूलाई दिएको हो, परिवर्तनको चिन्ह दिएको थियौँ, उहाँहरूले चाहिँ बजाउनु भयो, मजाले बजाउनु भयो।
त्यही रोजिना श्रेष्ठले जिते जस्तो फिल आइरहेको छ कि मैले जिते जस्तो फिल आइरहेको छ तपाईँलाई?
मलाई त रोजिना दिदीसँगै मैले पनि जितेको जस्तो फिल भइरहेछ।
आफूले जिते जस्तो फिल आइरहेको छ होइन?
किन भन्दाखेरि रोजिना दिदीलाई हामीले डे वानदेखि सपोर्ट गरेर रोजिना दिदी सँगसँगै होइन हामी अब दिनरात नभनिकन हिँड्यौँ दिदीको जितको लागि, एउटा महिलाको जितको लागि होइन। म त अब महिला विभाग प्रमुख भएको कारणले गर्दाखेरि पनि महिलालाई जिताउनु पर्ने त मेरो एकदमै त्यो चुनौती भने मतलब चुनौती पनि थियो र मैले जिताउनै पर्थ्यो जसरी पनि। म डे वानदेखि लागि परेँ, जित पनि हासिल भयो। आम मतदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै बालेनको टेबलमा पुर्याउने भन्ने थियो नि, पुऱ्याएरै छाड्नु भयो है?
थियो नि अस्ति भर्खर तपाईँले सोध्नु भएको थियो त, त्यो बालेन शाहको क्याबिनेटको टिममा चाहिँ रोजिना श्रेष्ठलाई पुर्याउने होइन भनेर सोद्धाखेरि मैले पुर्याउने 100% पुर्याउने भनेको थिएँ नि होइन, पुर्याएरै छाडियो।
पुऱ्याएरै छाड्नु भयो।
एकदम खुसी लागिरहेको छ। देशको लागि, ओडाको लागि, आम नागरिकहरूको लागि काम गर्ने भनेर निस्वार्थ रूपमा लागेको कारणले गर्दाखेरि नै हामीलाई मतदाताहरूले विश्वास गरेर, माया गरेर ल योपालि जाउँ न त गएर बस त्यो कुर्सीमा, कहिलेकाहीँ त महिला पनि त बस्दा हुन्छ नि त कुर्सीमा भनेर म जिताउनु भयो। फेरि एकपटक धेरै धेरै धन्यवाद।
तपाईँहरूले रवि दाईलाई त मिस गरिराख्नु भएको छ, धेरै जनताहरूले उपनिर्वाचनलाई लिएर अहिले हिरासतमा भइराख्दाखेरि रवि दाई बाहिर भएको भए अझै मतको परिणाम अझै धेरै फरक हुन्थ्यो, अरू अरू ठाउँबाट पनि घन्टी बस्थ्यो भनिरहेको छ। कसरी हेरिराख्नु भएको छ रवि दाईको एब्सेन्टमा यो उपनिर्वाचनलाई हजुरहरूले?
रवि दाईको एब्सेन्टमा यो उपनिर्वाचन त खल्लो भइरहेको छ, यो विजयी पनि खल्लो भइरहेको छ होइन। हामीलाई कता कता हुन्छ नि रवि दाई, अब हामी अघि त्यहाँ नाच्दै गर्दाखेरि त्यहाँ हामीसँगै रवि दाई नाच्नुहुन्थ्यो होला जस्तो फिल भयो। अघि नै हामीले बिहान त्यहाँ केन्द्रीय कार्यालयमा गएर घन्टी बजाउँदै गर्दाखेरि त्यहाँ पनि रवि दाईले कति जोडले घन्टी बजाउनुहुन्थ्यो होला होइन। हरेक ठाउँमा हामीले रवि दाईलाई त मिस गरिरहेका छौँ, तर यो राज्यले एउटा व्यक्तिलाई राजनीतिक प्रतिशोध साधेर यत्रो दिन हिरासतमा राख्यो, प्रमाण नभेटिँदा पनि हिरासतमा राखिराखेको छ होइन। अब आम मतदाताहरूले चाहिँ यसको भरपाई गरिराख्नु भएको छ। यो अब परिवर्तन र राज्यले एउटा व्यक्तिमाथि गरेको दमन अस्वीकार्य थियो, त्यही भएर मतदाताहरूले पनि त्यो मलाई त कस्तो फिल भएको थियो भन्दाखेरि हिजो त्यो घन्टी चुनाव चिन्हमा छाप हान्दा पनि लौ जा त अब त यसैलाई दिने हो भन्दै भोट हाल्नुभयो। हामी मासु भातमा पनि बिक्दैनौँ, अब हामीलाई परिवर्तन चाहिन्छ भनेर लौ जा त त्यो हुन्छ नि घन्टीको त्यो छापमा ट्याक्कै यस्तो मजाले हान्नुभयो होला जस्तो फिल भयो क्या मलाई चाहिँ।
कञ्चन महत हाम्रो सन्तानै परिवारै सबै।
निकै खुसी देख्छौँ नि। परिवारै। अब त के होला कि जति व्यतिथिहरू विसङ्गति सुशासनका कुराहरू आइरहेको थियो वडा नम्बर 16मा भएको छैन भन्थ्यो विकास,
अब यिनीहरूलाई यी नेताहरूलाई हटाउनै पर्छ, यिनीहरूलाई राख्नु हुन्न। यिनीहरूले गर्दाखेरि देश बर्बाद बनायो।
देश बर्बाद बनायो। अब 16ले मात्रै बुझे, अब अरू अरू ठाउँमा पनि बुझ्नु पर्यो बा भन्छन् नि।
अरू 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 ठाउँमा के कस्तो छ अब त्यो चाहिँ बुझ्नु जानु पर्यो के कस्तो छ। अब यहाँ चाहिँ त हाम्रो यहाँको रोजिना श्रेष्ठले जित्नुभयो।
अब बालेन शाह पनि एक्लो भएको थियो महानगरमा, बालेन शाहको लागि साथी पठाइदिनु भएको तपाईँहरूले?
पठाउनु परेन त, किनभने अब हाम्रो त अहिले नयाँ नयाँ चाहिँ नि अब युवाहरूले गर्नु पऱ्यो नि देश होइन। अब हामी त बुढापाकाहरू त उ भयो
के छ रवि दाईलाई सबैले मिस गरेको छ भन्दै हुनुहुन्छ, तपाईँले कतिको सम्झिराख्नु भएको छ?
बिचरा उहाँको दुःख सम्झिँदाखेरि त हामीलाई रुनु पनि लाग्छ कि हो बिचरा।
हो भनेपछि आजको यो जित हुँदाखेरि पनि रवि दाई नहुँदाखेरि तपाईँलाई रुन मन लाग्छ?
हजुर हजुर, अब आउनुहुन्छ होला नि अब।
मेरो अनुभव श्रेष्ठ। यो विशेष यो भ्रष्टाचारीलाई हटाउनको लागि चाहिँ एउटा नयाँ जन्मिनु पर्दो रहेछ क्या। अब जतिसुकै हामीले पार्टीमा हाल्यो नि, 2007 सालबाट हेऱ्यो, 40-50 वर्ष भइसक्यो काङ्ग्रेस र अरू पार्टीहरूले चलाएको दुईवटा पार्टीहरूले यो देश बनाउन सकेन के, आफै मात्रै अनि उ गर्ने, अनि त्यहाँबाट परिस्थिति परेर त्यो आफै मात्रै खान खोज्ने, अरूलाई चाहिँ दबाउनै खोज्ने के। अब किनभने यो नयाँ सिर्जना हो नि त, यो त कस्तो भने जनताको माहौल हो। 2081 सालमा जनताको माहौल आयो भने 2084 सालमा त्यसरी माहौल आउँछ क्या। केही गरेन, अब केही काम गर्नुपर्छ कि त्यो परिस्थिति हेरेर केही काम गरे, यो अब चाहिँ गरेर चाहिँ अब चाहिँ यो परिवर्तनको बाटो ल्याएर, परिवर्तन त पहिल्यै भइसक्यो, अब वडा वडामा परिवर्तन भएर यो चाहिँ मै हुँ भन्ने पार्टीहरू छ नि, दमदबा छ नि, त्यो दमदबालाई चाहिँ जनताले तोडिदियो क्या अहिले पनि। अब चाहिँ घन्टीमय हुन्छ, जनताले बुझिसक्यो, आफू मात्रै राज्य गर्न खोज्ने, अरूलाई चाहिँ पेल्न मात्रै खोज्ने, अनि त्यहाँबाट चाहिँ गर्न सकेको छैन। 40-50 वर्षमा कति विकास भइसक्यो त देश, विकासै छैन अहिले।
मेरो टिकराज गुइँदे हो। पहिलाका हाम्रा तिनवटा पार्टीहरूले अब केही गर्न नसकेको स्थितिमा अब नयाँ पार्टीहरू उदाउँदैछन्। अब नयाँ विचार नयाँ सोचले केही होला जस्तो छ देशमा। नयाँ सोच नयाँ आउनेहरूले केही गर्नुहुन्छ कि गर्नुहोला, गर्नुहोस्, तपाईँहरू राम्रो भिजन लिएर आउनुहोस् भन्ने म एकदम हामीहरूलाई सबै नेपाली जनताहरूलाई, विश्वभरि भएका नेपाली जनतालाई हामीलाई त्यही एउटा आशा छ।
जित तपाईँहरूको जित भए पनि जति खुसी हुनुपर्ने तपाईँ खुसी देख्दैनौँ नि हामीले, किन, के कारणले?
दुःख लागिरहेको छ। उहाँ बाहिर भएको भए अझ धेरै खुसी बाँड्न सकिन्थ्यो होइन, पाइन्थ्यो। यस्तो छ। त्यो भएर अब जति पनि जितेर आउनु भएको छ उहाँहरूलाई च्यालेन्ज त छँदैछ, आफ्नो च्यालेन्जसहित उहाँहरू पहिलाका पार्टीहरूले जस्तो भ्रष्टाचार नराम्रा गतिविधिहरू नगरिकन अब एकदम आफ्नो कर्मक्षेत्रलाई, आफ्नो राजनीतिलाई एकदम राम्रोसित परिचालन गरेर जनताका पिर मर्का के छन् ती त्यसमा सानो सानो कुराहरूमा, ठुलो कुरामा ध्यान दिने होइन क्या। उहाँहरूले सानो सानो कुरामा ध्यान दिएर उहाँहरूले एकदम आफूलाई अगाडि बढाएर मिसन 84मा बहुमत ल्याउने म धेरै धेरै शुभकामना दिन चाहन्छु।
तपाईँहरूको यो विजय र्यालीमा मेयर बालेन शाहको पनि चर्चा भयो। काठमाडौँ महानगरमा बालेन एक्लो छ, अब चाहिँ साथी बालेनको लागि पठाउँदैछौँ, साथी भयो भनेर यहाँ आमाहरूले नि भनिराख्नु भएको छ।
राम्रो मान्छेको जहिले पनि हामीले अनुसरण गर्नै पर्दछ। बालेन शाह सरले धेरै राम्रो काठमाडौँमा नेपालभरिको अहिलेको स्थितिमा उहाँ एक नम्बरमै हुनुहुन्छ।
एक नम्बरमा रवि दाईभन्दा माथि राख्नुभयो तपाईँले?
हो, अब राम्रो गर्नेलाई राम्रो हामीले भन्नै पर्दछ, राख्छौँ। उहाँहरू उस्तै उस्तै पनि हुनुहुन्छ होइन पहिला, अब अहिले उहाँको राम्रो पक्षहरू लिएर पछि आउनेहरूले पनि उहाँले कसरी अगाडि बढ्नुभयो, कसरी प्रगति काम गरेर देखाउनु भयो भन्ने कुरो शिक्षा चाहिँ राम्रो मान्छेको अनुसरण हामी सबैले आउने नयाँ जितेर आउने सदस्यहरूले अनुसरण गर्नै पर्दछ।
अनि रोजिना दिदीको जितको सबैभन्दा ठुलो हात भनेको दिनेश श्रेष्ठको पनि छ भनेर सबैले बुझेको छ। दिनेशलाई स्वागत छ, धेरै धेरै बधाई पनि छ।
अब यस्तो छ, अब साथ समर्थन त हामीले पहिलादेखि गरेर आएको भएर गर्नै पर्यो त्यो त। तर यस्तो छ कि अहिले चाहिँ हाम्रो यो 16 वडाको चाहिँ हामीले धेरै माया पायौँ क्या। यो भनेको जनताहरूको फ्रस्ट्रेट हो कि यो जनताहरूले नयाँलाई दिउँ, नयाँलाई मौका दिउँ भन्ने हिसाबले चाहिँ उहाँहरूको यो मत यो जनताहरूकै माया हो, 16 वडावासीको सबैको माया हो यो।
सोच्नु भएको थिएन साँच्चीकै अगाडि जसरी चुनावमा घुमिराख्नु भएको थियो, जित होला कि नहोला?
यति रिजल्टको लागि त हामीले धेरै कोसिस गरेका छौँ, दिन रातै कोसिस गरेका छौँ। अब त्यसको नतिजा चाहिँ निस्केको छ, ठिक छ।
नतिजा निस्केको छ। के भन्न चाहनुहुन्छ 16का बासिन्दाहरू, जसरी तपाईँहरू पनि अहोरात्र खट्नु भएको थियो?
16 वडावासीलाई अब योभन्दा पनि अझै चाहिँ माया पाइरहोस् त्यति भन्न चाहन्छु म।
हुन्छ, अब सहरमा घन्टीमा मजाले हान्यो, अब गाउँघरतिर अलिकता तपाईँहरू केन्द्रित नभएको हो कि अथवा के भएको हो? गाउँघरतिर त जति रिजल्ट एक्सपेक्ट गर्नुभएको थियो त्यो आएन, के कारणले आएन, के भन्न चाहनुहुन्छ? अझै पनि धेरै गाउँघरका जनताहरूले हेर्नुहुन्छ, सहरको जनताले त घन्टीलाई रोजिसकेको छ, गाउँघरमा किन तपाईँहरूले चाहेको अनुसार मत परिणाम ल्याउन सक्नु भएन, के लाग्छ?
यस्तो छ, हामी अब यो 2 वर्ष हाम्रो बित्दै गर्दाखेरि होइन विभिन्न राजनीतिक यो उतार चढावहरूले गर्दाखेरि चाहिँ होइन हामीलाई धेरै ठाउँमा सङ्गठन विस्तार गर्न जानको लागि पनि समस्या भइराखेको थियो। अब हामीलाई यही उपनिर्वाचन पनि चुनौतीको विषय थियो क्या हामीलाई होइन। अब उपनिर्वाचन जित हासिल पनि गर्नु छ होइन, हामीलाई पार्टी सभापतिलाई पनि जोगाउनु छ। हाम्रो यो जिल्ला भेलाहरू कति ठाउँमा भएको थियो, मैले त जिल्ला भेलामा मेरो पनि उपस्थिति थियो होइन, जिल्ला प्रतिनिधिमा यो निर्वाचन समिति सदस्यमा मेरो पनि नाम थियो, तर मैले 16 नम्बर वडा जिताउनुपर्छ भनेर म कुनै पनि जिल्ला भेलामा सहभागी भइनँ होइन। अब यो गाउँतिरको चाहिँ के छ भन्दाखेरि पहिला सहर परिवर्तन हुन पर्यो, सहरका नागरिकहरूमा चेत खुल्न पर्यो होइन, परिवर्तनको आवाज गाउँलेहरूले पनि त सुन्न पर्यो, ओहो सहर त परिवर्तन भइसकेछ, हामी मात्र जहाँको तै रहेछौँ, अब त हामीलाई पनि परिवर्तन चाहिएको छ भन्ने खालको चाहिँ अब बिस्तारै बिस्तारै हुँदैछ। हाम्रो सायद यो सङ्गठन पनि हामीले एकदम मजबुत बनाउन नसकेको कारण पनि हो। अब हामीलाई धेरै चुनौतीहरूको बावजुदमा हामी रनिङ भइरहेका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब बिस्तारै आम नागरिकहरूले बुझ्दै जानुहुन्छ र हाम्रो त बाँकी नै छ नि, 84 बाँकी छ होइन, हामीले त बिउ रोपेका छौँ, छरेका छौँ, बिर्स्या छैन, किन बिर्सिनु, त्यो त बिर्सिनु नै भएन, त्यो त हाम्रो then थियो क्या।
मिसन 84 बिर्सिनु भएको छैन तपाईँहरूले होइन?
हामी होइन उपनिर्वाचन स्वर्णिम दाईको उपनिर्वाचन विजय भएर काठमाडौँ फर्किने बेलामा हाम्रो केही टिम मिलेर गाडीमै मिसन 84 एउटा वाट्सएप ग्रुप बनाएर यसलाई व्यापक रूपमा अगाडि बढाउँ भनेर हामीले मिसन 84 सञ्चालन गरेका थियौँ। त्यो पछि धेरै पार्टीहरूका मिसन 84 जन्मिए होइन, त्योभन्दा अगाडि जन्मेका थिएन। र यो मिसन 84 चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै मिसन 84 हुन्छ, 2/3 सरकार आम मतदाताहरूले बनाउनुहुन्छ भन्नेमा म एकदम ढुक्क छु। हामीले अहिले बिउ रोपेका छौँ, बिउ छरेका छौँ, रोपेका छौँ भन्दा नि बिउ छरेका छौँ। अब 1-2 वर्षमा केही फल फल्नको लागि, उचाइमा पुग्नको लागि त 1-2 वर्ष त लाग्छ नि त होइन। अब त्यो भनेको 84 हो, 84मा राम्रो हुन्छ।
जसरी तपाईँहरूले 16मा झन्डा गाड्नु भएको छ, इतिहास रच्नु भएको छ, कतिको कल्पना गर्नुभएको थियो, कतिको सोच्नु भएको थियो जित हुन्छ होला?
हजुर
कतिपयले भनिराख्नु भएको थियो आश गरेका थिएनौँ त्यो पनि जित्यो, जनताले विश्वास गर्नु भनिराख्नु भएको छ नि।
होइन, यो त हामीले तपाईँको आजभन्दा 3 दिन पहिला बसेर वनस्थली चोकमा साथीहरूसँग बसेर हामीले आकलन गर्ने अनुसारको मत अझ आएको छैन। 4500को हाराहारीको हामीले घन्टीको झर्छ भन्ने चाहिँ आश गरे हामीले।
4500को एक्सपेक्ट गर्नुभएको थियो।
तपाईँ अब मत पुरा नझरेको कारणले गर्दाखेरि यो भनेको तपाईँको सामान्य हो, योभन्दा बढी मत आउनु पर्ने थियो, जति मत आउनु पर्ने त्यति मत आएको होइन। अझ
सर्टकट भयो तपाईँहरूको होइन यो विजय र्याली पनि निकै सर्टकट, अरूको भए भोज भत्तेर हुन्थ्यो, 2-3 दिन गर्थे।
एकदम सर्टकट। हामी त्यसरी हजुर हो, हजुर हो, हामी यसमा तपाईँको भोज भत्तेरको लागि हामीले कुनै पार्टीबाट भ्रष्टाचार के अरे कुनै ठाउँबाट हामीले भ्रष्टाचार गरेर ल्याएको पैसा यहाँ छैन पार्टीको। कसैले हामीलाई चाहिँ अहिले चाहिँ 5-7 करोड 2-4 करोड सहयोग गर्ने, जग्गा दान दिन्छु भन्ने अनि भोलि स्वार्थ लिने, त्यो तरिकाले हामीले सहयोग लिँदैन हाम्रो पार्टीले। त्यस कारणले गर्दाखेरि हामी जति हिँड्यौँ आफ्नै खर्चमा हिँड्यौँ, आफ्नै खर्चले खाएका छौँ। हामीले अन्य चाहिँ हामीले भ्रष्टाचारको लाइनमा हामी लागेको छैन। त्यस कारणले गर्दा हामी सर्टकटमा सबै कुराहरू गरिरहेका छौँ हामीले।
अहिले बालेनजीको लागि सहयोगको निम्ति पनि तपाईँहरूले उम्मेदवार पठाइराख्नु भएको छ भनेर अहिले चर्चा पनि बनिरहेको छ नि, के भन्नुहुन्छ?
हजुर
जुन तरिकाले अहिले महिला वडा अध्यक्ष पहिलोचोटि इतिहास रच्नु भएको छ, घन्टीमा पनि इतिहास रच्नु भएको छ, समग्र रूपमा सबै कुरामा इतिहास रच्नु भएको छ, बालेनजीलाई लिएर के भन्नुहुन्छ?
हजुर।
बालेनजीलाई कतिको सहयोग गर्ने आश लिनु भएको छ तपाईँहरू जनताहरूले?
अनि यस्तो बालेनजीले अहिलेसम्म गरेका काम क्रियाकलापहरू सही छन् होइन, सही कामको लागि तपाईँको हामी सधैँ साथ दिन तयार छौँ। तर बालेनले कतै बाटो बिरायो भने त्यहाँ औँला ठडाउनु पर्छ फेरि है, किनभने बालेनलाई तपाईँको साथ दिएका हौँ, दिनै पर्छ। जनताले, महानगरले साथ दिएको हो, नेपाली जनताले साथ दिएका छन्। अब तपाईँको बालेनले बाटो बिगाऱ्यो भने खबरदार पनि भन्नुपर्छ र राम्रो काममा सदैव साथ हुन्छ, बालेनलाई सपोर्ट हुन्छ राम्रो काममा, त्यसमा दुई मत छैन।
यो एरिया भनेको निकै नै चर्चित एरिया पनि वडा नम्बर 16 भन्ने बित्तिकै सोरे मुकुन्द दाई जति हक्की स्वभावको हुनुहुन्छ त्यस्तै हक्की स्वभावको वडा अध्यक्ष जनताहरूले खोजिराख्नु भएको छ।
हजुर हजुर हजुर
रोजिनाजीको हामीले सरलता त देखिरहेका छौँ, तपाईँहरूलाई थाहा छ भित्री हक्की हुनुहुन्छ उहाँले, जसरी जनताले अपेक्षा गर्नुभएको छ वडा नम्बर 16 का वडा अध्यक्ष हक्की हुनुपर्छ भनेर अहिले कतिपयले महिला लेडी डन पनि भनिरहेको छ कमेन्टभरि।
हजुर हजुर हजुर।
सक्नुहुन्छ त उहाँले? अब जित्नु त भएको छ।
अब यस्तो छ तपाईँको हकी त हकी, यो चाहिँ तपाईँको हावामा हकी भएर नि हुँदैन। हकी दुई प्रकारको हुन्छ, एउटा काम गरेर देखाउन सक्ने हकी स्वभावको हुन्छ, एउटा हाम्रा चाहिँ नि पुराना पार्टीका नेताहरू साथीहरू जस्तै चाहिँ नि नचाहिँदा कुराहरू अफवाह फैलाएर हकी स्वभावको हुन्छ। त्यो दुई प्रकारको हकीमा जहाँसम्म लाग्छ रोजिना बहिनीजी काम गरेर देखाउन सक्ने हकी स्वभावको हुनुहुन्छ, काम गरेर देखाउनुहुन्छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।